दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रम हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, राजनीतिक उतार चढाव र दलहरूभित्रका आपसी मतभेदहरूले निरन्तर रूपमा प्राथमिकता पाइरहेका छन्। रासपाभित्र बालेन्द्र रवि समूह बीचको टकराव शीत युद्ध जस्तै फैलिएको भनेर अनेक कोणबाट विश्लेषण गरिएको छ र दुवै पक्षका सांसदहरूका अभिव्यक्ति एक समूहको अभिव्यक्ति अर्को समूहप्रति अलि बढी लक्षित देखिएको भनेर विश्लेषण र टीका टिप्पणी हुन थालेको छ, जुन कुरा संसदमा समेत देखिएको अवस्था छ। दोस्रो ठुलो दल नेपाली काङ्ग्रेसको आन्तरिक घरझगडा त विभाजनमै पुगेर डिलमै अड्किएको छ। अब फ्याट फुट्ने कि अब फेरि हात समाएर एकै ठाउँ जुट्ने भन्नेमै उनीहरू अलमल परेका छन्। यसैबीच इतर समूह भोलि अदालत जाने तयारी गरेको छ। विशेष महाधिवेशनबाट आएको गगन कुमार थापा सभापतित्वको नेपाली काङ्ग्रेसले आगामी असोजभित्र महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका ल्याएको छ। केन्द्रीय कार्य सम्पादन समितिले पारित गरेको छ। त्यही पारित गरेको कार्यतालिकालाई लिएर अदालतले निस्सा दिएको अवस्थामा पार्टीका गतिविधि र 15औं महाधिवेशनको तयारी थालिएको भन्दै काङ्ग्रेसको इतर समूहले आज औपचारिक रूपमै निर्णय गरेको छ र भनेको छ, हामी भोलि अदालत जाँदैछौँ भनेर निर्णय गरेको छ। त्यो पनि फेरि शशाङ्क कोइरालालाई सिँगारेर अगाडि लगाएर उनीहरू अदालत जाने तयारीमा छन्। यही अदालत जाने सुईको पाएसँगै नेपाली काङ्ग्रेसले सानेपामा भोलि केन्द्रीय अनुशासन समितिको बैठक नै बोलाइदिएको छ। सम्भवतः अदालत जाने र मुद्दा हाल्नेहरू कारबाहीमा पर्न सक्ने सम्भावना बलियो छ भनेर यति बेला विश्लेषण गरिएको छ। अर्थात् भोलिका लागि नेपाली काङ्ग्रेसको एउटा निर्णायक मोड हुन सक्छ। अदालत जानेहरूलाई सानेपाले कारबाही गर्न सक्छ अथवा सानेपाले कारबाही गरेन भने 15औं महाधिवेशन रोक्न भन्दै अदालत जानेहरूले त्यहाँ रेट दायर गर्ने सम्भावना निकै बलियो छ। अर्कोतर्फ एमाले र अध्यक्ष ओलीलाई हटाउने, हराउने र उनलाई कमजोर पार्नका लागि त चिया अभियान र गाली अभियान, गाली पुराण नै सुरु भएका छन्। मध्य 12 बजे जुन अभियान चलाइरहेका छन् त्यो चिया अभियानलाई लिएर अध्यक्ष केपी शर्मा ओली त रिसले फायर नै भएका छन्। त्यसैमाथि युवाहरूले नेतृत्व अब विचार गर्नुपर्छ भन्दै गर्दा उनीहरूमाथि नै यति बेला शङ्काको सुई सोझिएको अवस्था छ। नेकपा कहाँनिर कसरी दुर्घटनामा पर्छ यकिनका साथ भन्न सक्ने अवस्था छैन। राप्रपा त अहिले तहस नहसकै अवस्थामा छ। धवलले पार्टी छोडे गए, नयाँ पार्टी दर्ता गरे। अहिले प्रदेशको किचलोले राप्रपामा अर्को आगो सल्किएको छ। बागमती प्रदेशमा एमालेको सरकार र एमालेको मुख्यमन्त्रीलाई समर्थन गरेको जुन निर्णय भयो र निर्णय गरियो त्यही आधारमा कारबाहीको डन्डा चलेको छ र कारबाहीको डन्डा मात्रै चलेको छैन, राप्रपाभित्र लिङ्गदेन र थापा समूह फेरि विभाजितको उन्मुख भएको छ र कमल थापाले नोट अफ डिसेन्ट नै लेखेर अगाडि बढेको अवस्था छ। उता गृहमन्त्री समेत रहेका रासपा नेता सुधन गुरुङ भन्छन्, मलाई भोट नदिए पनि हुन्छ, मोट फिर्ता लैजाऊ भन्छन्। कतिबेर जोकै जोकमा अथवा मैले मतदातासँग ठट्टा गर्न पाउँदिनँ भनेर फेरि जवाफ दिन्छन्। अर्थात् सोचिरहेका छन् उनले मत पाउनु पनि सामान्य हो र ठट्टै ठट्टामा गृहमन्त्री बनेको पनि सामान्य नै जस्तो उनलाई लागिरहेको छ। अर्थात् प्रश्न यहाँनिर उठ्छ, सुधन गुरुङ के ठट्टै ठट्टामा गृहमन्त्री पदमा आसीन भएका हुन्? उनलाई ठट्टै ठट्टामा गोर्खाका जनताले मत हालिदिएका हुन् भन्ने प्रश्न उब्जिएको छ। मजाक गर्न पाउँदिन भनेका छन्, मतको मजाक हुँदैन गृहमन्त्रीज्यू भनेर यति बेला उनीमाथि आलोचनाका वर्षाहरू भइरहेको अवस्था छ। दर्शकबिन, यसैबीचमा कपिलवस्तुमा किसानहरूले आफ्नो पीडा पोखेका छन्। पीडा सामान्य तरिकाले उनले पोखेका छैनन्, अर्थात् कपिलवस्तुको यशोधरा गाउँपालिकाका किसानहरूले आफ्नो समस्या गाउँपालिकामा गएर वडामा गएर पोखेका छैनन्। गाउँपालिकाभित्र छाडा रहेका पशु चौपाए, त्यसमा पनि गाई र गोरु जो सडकमा छाडा छोरिएका छन्, ती सबै बटुलेर उनीहरूले गाउँपालिकाको कार्यालयमा लगेर हुलिदिएका छन्। अर्थात् अन्नबाली खाए ती छाडा पशु चौपाएले पटक पटक ध्यानाकर्षण गराउँदा पनि पालिकाले केही गर्न सकेन र आफूहरू आजित भयौँ, हैरानी भयौँ भन्दै उनीहरूले गाउँपालिकालाई उपहार दिएका छन्, दबाब दिएका छन् र गाउँपालिकाभरि छाडा छाडिएका जति पनि गाई गोरुहरू छन् तिनीहरूलाई कलेक्सन गरेर उनीहरूले गाउँपालिकाकै कार्यालयमा पुगेर कार्यालयको हलभित्र अर्थात् भवनभित्र नै उनीहरूले हुलिदिएका छन्। यो दृश्य उनीहरूले परिसरमै छाडेका छन् र छाडा चौपाएका कारण आफूहरूले लगाएको बाली नालीमा क्षति हुँदै आएको पटक पटक ध्यानाकर्षण गराउँदा पनि गाउँपालिकाले व्यवस्थापन गर्न नसकेको भन्दै उनीहरूले गुनासो गरेका छन् र उचित व्यवस्थापनका लागि ठोस निर्णय चाल्न समेत उनीहरूले आग्रह गरेका छन्। यो सम्बन्धी एउटा उनीहरूले त्यहाँका स्थानीय अर्थात् कपिलवस्तुको यशोधरा गाउँपालिका जो छाडा पशु चौपाएबाट पीडित किसानहरू छन् उनीहरूले गाई चौपाएहरू गाउँपालिकाको भवनमा लगेर हुलेको हामीसँग एउटा भिडियो दृश्य प्राप्त भएको छ। अबका क्रममा हामी एकैछिन किसानको पीडा र किसानले दबाब दिएको यो दृश्य स्वरूप यहाँहरूलाई देखाउँदैछौँ।
वैसी वैसी। अरे भाई किया लगा गई नहीं यार।
जब सब यही वर रहेगा पीछे तब।
नहीं ऑफिस। वैसी
जाए दे यार।
वैसी वैसी। अरे भाई किया लगा गई नहीं यार।
जब सब यही वर रहेगा पीछे तब। यही दो में रहो, दो में रहो।
नहीं ऑफिस।
होइसे। जाए दियो यार।
आज ही गाय लोग के बहुत गाँव पालिका में लेके जावा जाता है, वहीं करियावा जाई। मेयर और मेयर कोनो ध्यान ही नहीं दिया था। तब हम रहन के कुछ करे परी तरीका कुछ अपनावा गाछ करियावे वाला।
दर्शकबिन, हामीले यहाँलाई देखाएको कपिलवस्तुको यशोधरा गाउँपालिकाको किसानहरूको मर्काको दृश्य हो। यो कुनै मजाकको दृश्य होइन, यो कुनै रमाइलोको लागि देखाइएको दृश्य होइन। त्यहाँका किसानहरू आफू पीडित भएको छाडा गाई वस्तुका कारण अन्नबाली आफूहरूले जोगाउन नसकेको, तरकारी बारी जोगाउन नसकेको भनेर उनीहरूले पटक पटक आफ्नो स्थानीय तहलाई जानकारी गराउँदा पनि कुनै वास्ता नगरेपछि गाई वस्तु छाडा चौपायाहरूलाई पालिकामा लगेर दबाब स्वरूप उनीहरूले होलिदिएको यो दृश्य हो। दर्शकबिन, यसै बीचमा भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, सुन्दरी जलबाट।
नमस्कार सुदर्शन सर। हजुर, यो बादलको बुद्धिमा बादल लागेको छ, आँखामा बादल लागेको छ र उनले 2065 साल जेठ 15 गते राति गणतन्त्र आएको कुरा रहेनछ।
हस्, आफ्नो विचार राखिदिनु होला।
कमजोर स्मरण शक्ति भएका बादलले 2062 सालमा भने हिजो संसदमा त्यो रेकर्डबाट हटाइयोस्। राजनीतिक आकाशमा बादल लगाउन खप्पिस रामबहादुरले सकारात्मक सोचेर लिखित भाषण गर्नु पर्थ्यो, राम्रो हुन्थ्यो, तर नकारात्मक मस्तिष्कको उपज बादलको बादल रूपी भाषण सुन्न नसकेर मेरो 91 वर्षीय पिता पूर्व शाही नेपाली सेनाले लालबहादुर बुढाथोकीले रेडियो अफ गरिदिनु भयो। आज दलित काङ्ग्रेसका एक पात्रले सर्वोच्च जाने रे यो जुन प्रजातान्त्रिक अधिवेशन थियो राम्रो हुन्थ्यो, 15औं अधिवेशन रोक्न भनेको मिनले आफ्नै खुट्टामा बन्चरो हान्नु हो मिन तरिकाले। ओली प्रधानमन्त्रीको भए पनि यो अभाव हुन्थ्यो, अहिले जे जस्तो यही हुन्थ्यो, बाढी पहिरो पनि आउँथ्यो। कोरोना ल्याएको ओलीले होइन भन्न मिल्छ, उहाँले आक्षेप लगाउन मिल्दैन भने इन्जिनियर, कलाकार, कुराभन्दा काममा विश्वास गर्ने युवा प्रधानमन्त्री बालेन शाहलाई पनि मिल्दैन। अर्को कुरा, नेपाल टेलिकमले फोन नै नगरिकन अटो ब्यालेन्स रकम घट्दै जान्छ मेरो, मैले धेरै पटक चार्ज गर्छु, एकैछिनमा कहाँ जान्छ के जान्छ, स्वत नेटवर्कले काम गर्दैन, कमजोर नेटवर्क छ। त्यसैले यो इन्टरनेसनलै हो कि प्राविधिक त्रुटि हो कि यसतर्फ चाहिँ सुधार गर्नु पनि टेलिकमलाई विशेष अनुरोध गर्छु सर।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, काठमाडौँको सुन्दरीजलबाट हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले तीनवटा विषय उठाउनु भएको छ। टेलिफोनको नेटवर्क र पैसा काट्ने समस्या छ, के हो समस्या भन्नुभएको थियो। प्राविधिक समस्या हो, अर्थात् यो जानेरै गरेको, अर्थात् टेलिकमले कमिसन तानेको हो, यो विषयमा जानकारी हुनु पर्यो भन्नुभएको छ उहाँले। उहाँले स्थानीय सम्बन्धित नजिकैको टेलिकममा सम्पर्क गर्नुभयो अथवा टेलिकमको केन्द्रीय कार्यालयमा उनीहरूको हटलाइन नम्बरमा सम्पर्क गर्नुभयो भने पनि पक्कै यो जानकारी आउनेछ। सँगसँगै उहाँले उठाउनु भएको विषयवस्तु हिजो मात्रै संसदमा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले रोस्टम प्रयोग गरेर जुन अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्ति र त्यहाँ गणतन्त्र स्थापना भएको मितिमै जो गणतन्त्र ल्याउनका लागि गणतन्त्र स्थापित गर्नुपर्छ भनेर 12 वर्ष सशस्त्र सङ्घर्ष गरे, त्यसैको नेतृत्वकर्ता मध्येका एकले नै गलत मिति र समय भन्नुले उनीहरूमा कतिको बौद्धिकता छ, कतिको क्षमता छ भन्ने प्रश्न पारेको भनेर उहाँले जानकारी गराउनु भएको थियो। साथसाथै उहाँ भन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको इतर समूहले नियमित महाधिवेशनको सेड्युल आइसक्यो, कार्यतालिका आइसकेको अवस्थामा अदालत जान्छु भन्नु हास्यास्पद र आफै सकिनु सिवाय केही पनि होइन भन्ने उहाँको मनसाय रहेको थियो, विचार रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार। धनुषाबाट महादेव।
महादेव। हस्, आफ्नो विचार राखिदिनु होला।
हजुर, विचार मेरो आज एकदमै सानो विचार छ, एउटै विचार छ। हाम्रो देशमा नि हजुर परिवर्तन गर्नुलाई तीनवटा पार्टीको भूमिका धेरै ठुलो थियो।
हजुर
अब राप्रपा त को त कुरै नगरौँ होइन। तीनवटा पार्टीले यो हाम्रो देशमा कस्तो व्यवस्था आयो भने नि हजुर, एउटा त पार्टी नै हरायो, नामै परिवर्तन भयो होइन।
हजुर।
त्यो पार्टीको त लेखाजोखा गरेर कामै छैन। अर्को सबभन्दा पुरानो पार्टी हजुर नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको पनि अहिले हजुरको हेर्ने लायक ड्रामा छ। यो ड्रामा हेर्नुलाई अलिकता टिकटको व्यवस्था राखिदिने हो भने नि हजुर, यो राम्रो प्रोग्राम चल्ने थियो, पैसा पनि धेरै कलेक्सन हुने थियो। काङ्ग्रेसको पनि त्यही हाल छ। उता बाँकी बस्यो एमाले। एमाले हजुर पार्टी जुनसुकै भाँडोमा जाओस् त्योदेखि मतलब छैन होइन। आफ्नो जिद्दी र अडानले चाहिँ छोड्नेवाला छैन। हजुरको नेपालको जनताले त स्वीकार नगरिकन आउट गर्यो, त्यो त आफ्नै ठाउँमा छ। तर पार्टीको मान्छे गृहमन्त्री भएको, अर्थमन्त्री भएको, रक्षा मन्त्री भएको, यस्तो यस्तो हजुरको राष्ट्रपति भएको मान्छेले चाहिँ पार्टीकै विरोध गरेर यो पार्टी अब कहाँ बस्यो हजुर? यो पार्टी अर्को कुरो, नजिकै चुनाव आउँदैछ हजुर होइन।
हजुर,
यही रवैया बस्ने हो भनेदेखि के हुने हो ठेगान छैन। त्यसले गर्दाखेरि यो व्यवस्था अफाप हो। यो व्यवस्था हजुर चल्दैन। त्यति हजुर मैले भन्ने आज।
हस्, धन्यवाद। दर्शकबिन, धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले आज जिस्ट रूपमा भन्नुभएको थियो, यही अवस्था, यही मति र गतिले यो व्यवस्था रहनेवाला छैन। यो व्यवस्था त ल्याए ल्याए भन्यो, मुख्य गरी तीन दलले छाती पनि पिटे, व्यवस्था ल्यायौँ, परिवर्तन गऱ्यौँ भनेर, तर यसैमाथि शङ्का उब्जिन थालेको छ। यो व्यवस्था रहने सम्भावना निकै कोही छैन भन्ने उहाँको मनसाय रहेको थियो। दर्शक, यसो बताउँदै रहँदा गृहमन्त्री सुधन गुरुङले आफ्नो निर्वाचन क्षेत्र गोर्खामा जुन अभिव्यक्ति दिए र काठमाडौँ आएर सञ्चारकर्मीले के बोल्नु भएको भनेर प्रश्न गर्दाखेरि मैले त मजाकमै बोले हो भनेर अभिव्यक्ति दिए। के यो देश मजाकमै चलेको हो अथवा पदीय जिम्मेवारीमा बसेको व्यक्तिले जे पनि बोल्न पाइने हो, जे पनि गर्न पाइने हो? गोर्खा जाँदा एउटा भाषा, काठमाडौँ फर्किँदा अर्को भाषा, तराई जाँदा अर्को भाषा हो। भाषागत रूपमा त्यहाँ भाषाभाषीहरू छन् होला, भाषागत शब्द बोल्नु अथवा त्यही भाषा बोल्नु फरक कुरा होला, तर भाषा भन्नाले हामीले भन्न खोजेको कुरा एक स्थानमा त्यही कुरा जे बोले पनि हुने, अर्को स्थानमा गएर त्यही कुरालाई अथवा त्यही प्रश्न कसैले उब्जायो भने त्यही नै मजाक भइदिने, जनता मजाक गर्ने पात्र हुन्। प्रश्न यति बेला यो उठिरहेको छ र गृहमन्त्रीमाथि खिसीटिउरी भइरहेको छ। के जातले के पायो, केसँग खायो, अर्थात् बोक्रैसँग खायो भनेर यति बेला सामाजिक सञ्जालभरि चौतर्फी हेर्ने हो भने गृहमन्त्री र उनको नैतिकता माथि प्रश्न उठेको छ। गृहमन्त्रीमाथि होइन मात्रै होइन, राजसभाका अन्य सांसदहरूमाथि पनि यति बेला नैतिकता, क्षमता र कार्ययोग्यताको समेत प्रश्न उठेको छ। यसैबीचमा हामी क्रमिक रूपमा अन्य सांसदको चर्चा गर्नेछौँ। सुरुमा गृहमन्त्री सुधन गुरुङ र उनका अभिव्यक्ति र उनका शैलीमाथि टेकेर तयार पारिएको एक रिपोर्ट अबका क्रममा। गोर्खामा आफ्ना मतदातासँगको संवादमा गृहमन्त्रीले दिएको अभिव्यक्ति अहिले चर्चामा आएको छ। मतदाताले चुनावमा गरेको वाचा, जनताको अपेक्षा र सरकारको कामबारे प्रश्न उठाउँदा गृहमन्त्रीको जवाफ थियो, मत फिर्ता लैजानुस्। तर लोकतन्त्रमा मत भनेको कुनै सामान होइन जुन मन नपरेपछि पसलमा लगेर फिर्ता गर्न सकियोस् अथवा त्यसको फिर्ता गर्ने कुनै निश्चित समय होस्। तर मत त जनताको विश्वास हो, जनादेश हो र प्रतिनिधिलाई दिइएको जिम्मेवारी हो। चुनावमा हात जोडेर मागिएको त्यही मतमाथि प्रश्न उठ्दा फिर्ता लैजानुस् भन्ने अभिव्यक्ति कति जिम्मेवार हो भन्ने बहस सुरु भएको छ।
भोट लिएर जानु, भोट लिएर जानु। उहाँको योजना साँच्चीकै राख्ने भने हरेक कुरा राख्ने हो भने चाहिँ तपाईँको उहाँको लिस्ट मात्र यत्रो हुन्छ, राज्यको लिस्ट कत्रो हुन्छ होला। वडा स्तरको कुराहरू राख्ने हो भने, रातो किताबमा राख्ने हो भने त होइन, त्यसरी मिल्दैन। हामीले गर्ने भनेको तपाईँलाई काम भए पुग्ने होइन र?
एकदम।
होइन, 4 महिनामा त फेरि तपाईँले कायापल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानु।
अझै रोचक कुरा त गोर्खामा दिएको यही अभिव्यक्तिबारे बुधबार काठमाडौँमा पत्रकारले प्रश्न सोद्धा गृहमन्त्रीको प्रतिक्रिया फरक आयो।
गोर्खामा मत फिर्ता लैजानुस् भन्ने, काठमाडौँमा आएर त्यो त मजाक हो भन्ने।
हामी त्यहाँ भित्रभित्र गएर सल्लाह गरेको कुरा जोक होइन त। हामी आफ्नो पार्टीको मान्छे त्यहाँ भित्रभित्र गएर सल्लाह गरेको कुरा जोक होइन त। हामी आफ्नो पार्टीको मान्छे
हेर्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ देखाइरहेको छु। भोट फिर्ता हेर्नुहोस्, गृहमन्त्री सुधन गुरुङले जोक गरेको भनेर प्रतिक्रिया दिनुभएको छ।
यहीँबाट गृहमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठ्छ र प्रश्न गम्भीर पनि उठ्छ। यदि त्यो साँच्चै मजाक थियो भने मजाकका लागि जनताले दिएको मत किन रोजियो? र त्यही त्यो क्षणिक आक्रोश वा असन्तुष्टि भनिएको कुरा थियो भने त्यसलाई मजाक भन्दै पन्छिन मिल्छ त? गृहमन्त्री कुनै सामान्य राजनीतिक कार्यकर्ता मात्रै होइनन्, देशको आन्तरिक सुरक्षा र प्रशासनिक संयन्त्रको नेतृत्व गर्ने जिम्मेवार व्यक्ति हुन्। उनको एउटा अभिव्यक्तिले राजनीतिक सन्देश मात्र होइन, सरकारको गम्भीरता पनि देखाउँछ। त्यसैले जनताको प्रश्नको जवाफमा दिइने हरेक शब्द तौलिएको हुनुपर्छ। अब अर्को प्रश्न, मतदाताले चुनावमा मत दिँदा मजाक गरेका थिएनन्, उनीहरूले परिवर्तनको आशा गरेका थिए, बाचा पुरा हुने विश्वास गरेका थिए। हो, राजनीतिमा मजाक गर्न पाइन्छ, हाँस्न पाइन्छ, ठट्टा पनि गर्न पाइन्छ, तर जनताको मत, जनादेश र विश्वाससँग जोडिएको विषयमा बोल्दा जिम्मेवार पदमा बसेको व्यक्तिले आफ्नो शब्दको वजन बुझ्नुपर्छ। त्यसैले गृहमन्त्रीज्यू, जनताले दिएको मत मजाक होइन, विश्वास हो र त्यो विश्वासमाथि बसेर सरकार चलाउने जिम्मेवारी पनि मजाक हुन सक्दैन। त्यसैले आज प्रश्न गृहमन्त्री सुधन गुरुङलाई मात्रै होइन, सिङ्गो सत्ता र सत्ता सञ्चालन गर्ने दललाई छ। देश साँच्चै गम्भीरतापूर्वक चलिरहेको छ कि मजाक मजाकमै? ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, गृहमन्त्री सुधन गुरुङको यो चर्ती कला र उनका अभिव्यक्ति र अभिव्यक्तिमाथि नै प्रश्न उठाउने प्रशस्त ठाउँहरू छन्। यो भन्दै गर्दा रासपाका अर्का सांसद खगेन्द्र सुनारको पनि त्यस्तै अवस्था छ। उनी विवादमा आउन चाहन्छन् र विवादमै आएर उनी चर्चामा रहन चाहने पात्र पनि हुन्। उनको विज्ञप्ति त्यही देखाउँछ र अहिले उनी जनप्रतिनिधिका रूपमा प्रतिनिधि सभामा छिरे पनि उनको व्यवहार भने त्यस्तै त्यस्तै छ भनेर आम दर्शकले, आम मतदाताले, आम नागरिकले र सञ्चारकर्मीले पनि विश्लेषण गर्ने गर्छ। पछिल्लो समय उनी यति धेरै आक्रामक देखिएका छन् भने उनी सुरक्षा निकाय, विशेष गरी नेपाल प्रहरी र प्रहरीको प्रमुख दानबहादुर कार्कीसँग बढी जोडिएका छन्। हुनसक्छ विगतमा पटक पटक जेल गएको त्यो आक्रोश पनि उनीसँग हुनसक्छ, भलै उनले रासन, कपडा, जुत्ता, मोजासम्मको कुरा उठाएर छानबिन गर्नुपर्ने आवाज उठाइरहेका छन् र संसदमा उनले पटक पटक समिति बैठकमा, माफ गर्नुहोला, समिति बैठकमा उनले पटक पटक यो विषय उठाएका छन्, जहाँ जुहारी समेत चलिरहेको अवस्था समेत छ। दर्शकवृन्द, यो विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला बाराको कुराकानी छ। बारातर्फ केही दिन अघि मात्रै 3 वर्षकी बालिका बलात्कृत भइन्, त्यो पनि छिटो बालक यौन अवस्थाको उमेरको व्यक्ति होइन, पाको, त्यो पनि बुढौली लागेको व्यक्तिबाट। व्यक्ति त नियन्त्रणमा आएका छन्, बालिकाको निधन भएको छ, दुःखद घटना छ। यसपछि त्यहाँका स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्, आरोपित प्रहरीको अनुसन्धानको घेरामा छन्। यो विषय संसदमा पनि उठेको छ र सँगसँगै यो विषयलाई लिएर आज माइती घरमा समेत प्रदर्शन भएको थियो। बारामा समेत यो विषयलाई लिएर आन्दोलन अर्थात् आलोचना र दुखान्त घटनामाथि विवश भएर नागरिकहरू न्याय माग्नका लागि र दोषी उप कारबाहीका लागि उनीहरूले माग गरिरहेको अवस्था छ। यो दृश्य हामीले बाराको दृश्य देखाइरहेका छौँ, जहाँ यो घटनालाई लिएर त्यहाँका स्थानीय आफन्तहरू सडकमा निस्किएका छन् र यो अवस्था सिर्जना हुनुमा दोषी उप कारबाही गर्नुपर्ने र पीडित बालिकाको परिवारलाई न्याय दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग रहेको छ। आखिर यो घटना कसरी कहाँबाट सुरुवात भएको थियो र अनुसन्धानको क्रम यति बेला कस्तो भइरहेको छ, अनुसन्धान कसरी भइरहेको छ, विशेष गरी त्यहाँ सुरक्षाकै व्यक्तिहरूमाथि समेत प्रश्न उठेको बेला थियो, अर्थात् यो घटनाको अनुसन्धान कसरी भइरहेको छ, यो विषयमा थप जानकारी लिने प्रयत्न गरिरहेका छौँ। हामीसँग हाम्रा बारा सहकर्मी श्यामल गिरी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। श्यामलजी,
हजुर सुदर्शनजी,
पछिल्लो केही दिन यता यो बालिका बलात्कृत भएको र निधन भइसकेपछि उत्पन्न जुन परिस्थिति सिर्जना छ, यो सिर्जना भएको परिस्थितिलाई लिएर दिनौँजसो आफन्तहरू स्थानीयहरूले प्रदर्शन पनि गरिरहेको अवस्था छ। घटनाक्रम कुन अवस्थाबाट सिर्जित भएको थियो र आजको दिनसम्म त्यो घटना र घटनामा संलग्नलाई नियन्त्रणमा र अनुसन्धानमा भइरहँदै गर्दा त्यहाँ के भइरहेको छ, समग्रमा त्यहाँको परिस्थितिको बारेमा जानकारी गराइदिनुहोस्।
अब विस्तृत बुझ्ने हो भने यो बेपत्ता भएको 2083 साउन 31 गते बिहान करिब 8:30 बजेको समयमा आफ्नै घर अगाडिबाट बेपत्ता भएको ती बालिका तपाईँको 3 गते भादौ 3 गते मङ्गलबार साँझ 4:45 बजे जितपुर सिमरा 1 भक्ति नारायण नगरमा भक्ति नगरमा मृतक अवस्थामा ती बालिका फेला परे।
हजुर हजुर
हजुर, त्यो फेला परेपछि त्यो प्रारम्भिक प्रहरीको अनुसन्धान त्यहाँबाट सुरु भए। त्यहाँबाट आफन्तहरूले जुन दिन हराए बालिका त्यही दिन प्रहरीमा आफ्नो खोज तलासको लागि दर्ता पनि गराएका थिए। तर त्यो प्रहरीबाट त्यो बेला चाहिँ लगतै जुन दिन 31 गते हराएको लगतै त्यो दिन चाहिँ प्रहरीले आफ्नो जागरुकता हेराएन। त्यो दिन चाहिँ त्यति तीव्रता खोज तलास भएन।
नह
तर त्यो भेटेपछि खोज तलास चाहिँ तीव्र गतिमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय सिमराले तीव्र गति गरेर दुईजना ती घटना विषयलाई लिएर दुईजनालाई पक्राउ गरे।
नह
पक्राउ पर्नेमा अन्दाजी 16 वर्षका सुमन थापा रहेका छन्। त्यस्तै अर्को त्यही जितपुर सिमरा उपमहानगरपालिका 1कै अन्दाजी 24 वर्षको
हजुर
24 वर्षको जुन भ्यान चालक रहेछन्, भ्यान चालकको यो जुन 16 वर्षीय छन् जुन सहचालक छन् र अर्को भ्यान चालक प्रोग्रेस चौधरी भन्ने 24 वर्षीय रहेका छन्।
हजुर।
अहिलेको अवस्थामा समग्र रूपमा बारा जिल्लाभरिमा अहिले चारैतिर जन आक्रोशित फैलिँदै गरेका छन्। अहिले वीरगञ्ज
माग के छ, पीडित परिवारको माग के छ, उनीहरू के भन्छन्, प्रदर्शनमा उत्रिएकाहरूले के भनिरहेका छन्, प्रहरीले अनुसन्धान कसरी गरिरहेको छ भनेको छ, दुवै पाटोको आफ्नो दाबी आफ्नो मुद्दाहरू के के छन्?
जस्तो प्रहरीको अनुसन्धानमा यस्तो अब प्रहरीको भनाइ अनुसार जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रमुख उपरीक्षक नरेन्द्र कुँवरको टोलीले त्यो दुईजना व्यक्तिलाई पक्राउ गरेर त्यो एकजना जुन सुमन थापा भन्ने जुन व्यक्ति रहेछन् त्यसले चाहिँ आफ्नो जुन गल्ती गरेका छन्, जुन करनी गरेका छन्, करनी गरेर त्यो प्रलोभनमा पारेर पहिला चक्लेटको बहानामा त्यो बालिकालाई, नबोध बालिकालाई प्रलोभन पारेर त्यसलाई त्यहाँबाट अपहरण शैलीमा अपहरण गरेर त्यसलाई लगेर चाहिँ जबरजस्ती करनी गरेर त्यसलाई मारेको रहेछन्। त्यसले चाहिँ स्वीकार गरेका छन् प्रहरी अगाडि सुमन थापाले।
हजुर नह
अर्को यता पीडित पक्षको भनाइ छन् कि हदैसम्म कारवाहीको माग गर्दै ठाउँ ठाउँमा जस्तो बारा जिल्लाको सदरमुकाम कलैयामा पनि अहिले प्रदर्शन भइराखेका छन्। जुन प्रदर्शनकारीको एउटै मात्र माग छन् कि दोषीलाई फाँसीको सजा दिऊ भनेर संविधान संशोधन गरेर यस्ता जुन घटना घटाइराखेका छन् यस्ता व्यक्तिहरूको फाँसीको हदैसम्म कारवाही गर्ने माग गरेका छन्। त्यस्तै पीडित पक्षको भनाइ, पीडित पक्षको आमाले आफ्नै मुखबाट भन्दै हुनुहुन्छ कि प्रहरीले आफ्नो प्रारम्भिक अनुसन्धान गरेपछि ती जुन घटनामा संलग्न व्यक्तिलाई हाम्रो अगाडि उभाइदिनुहोस् भनेर त्यस्तो जुन पीडित पक्षको जुन हाम्रो त्यो निखोज बालिकाको आमाको भनाइ छन्।
हजुर हजुर। श्यामलजी, तपाईँले यो भन्दै गर्दा स्थानीय प्रशासनले त्यहाँ आन्दोलनरत पक्ष र पीडित पक्ष सँगसँगै प्रशासन र पीडक पक्ष अथवा त्यताको तर्फबाट कोही भी समन्वय गर्ने, वार्ता छलफल गर्ने, सडकमा प्रदर्शन गर्ने, यसलाई रोक्नका लागि केही पहल थालेको अवस्था हो?
छ त्यस्तो हिजो रातिसम्म सहायक प्रमुख जिल्ला अधिकारी र हाम्रो जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक नरेन्द्र कुँवरको टोलीले गएर त्यहाँ वार्ता गर्ने सम्भावना समेत गरे, तर वार्ता असफल भयो। अहिलेको अवस्थामा पनि वार्ता प्रक्रियामा चाहिँ प्रहरी प्रशासन आफ्नो लागिरहेका छन्, तर ठाउँ ठाउँमा अहिले जस्तै वीरगञ्ज पथलैया सडक खण्डमा अहिले यातायात अवरोध गरिएको छ र कोरिडोर मान्ने जुन अहिले यहाँबाट औद्योगिक कोरिडोर मान्ने जुन वीरगञ्ज भन्सारबाट जुन आयातहरू हुन्छन् त्यो सबै अहिले यातायात ठप्प भएका अवस्था देखिएको छ। अर्को यहाँ सदरमुकाम कलैयामा पनि त्यस्तै आन्दोलित सिँगै बारा जिल्लामा हेर्ने हो भने ठाउँ ठाउँमा अहिले त्यसको न्यायको मागमा अहिले ठाउँ ठाउँबाट आन्दोलन चर्किराखेको अवस्था देखिएको छ।
हजुर।
सुदर्शनजी,
अब त्यहाँका जनप्रतिनिधि होलान्, सङ्घदेखि लिएर प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू होलान्, वडा तहका जनप्रतिनिधि होलान्, उनीहरूले समन्वय गर्ने, वातावरण मिलाउने, यो सडक अवरुद्ध छ यसलाई खुलाउने लगायतका केही प्रयत्न गरेको, उनीहरूले केही भूमिका निर्वाह गरेको पाउनुभयो यहाँले?
अब भन्दा यस्तो अब यहाँको चारै क्षेत्रको बारा जिल्लामा चारवटा क्षेत्र रहेका छन्, चारै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरू हुनुहुन्छ, तर अहिले उहाँहरू सङ्घीय राजधानीतिरै हुनुहुन्छ। हिजोसम्म उहाँहरू सांसदमा पनि आवाज उठाइसक्नु भएको छ, तर उहाँहरूबाट कुनै किसिमको हामीले पहल हेरेका छैन। तर जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयले आफ्नो तर्फबाट सक्दो यो खुलाउनको लागि प्रयास गरिराखेका छन् र निरन्तर प्रयास गरिराखेका छन्।
हजुर। हस् श्यामलजी, जानकारी दिनुभयो, धन्यवाद।
सुदर्शनजी,
थप जानकारी चाहिएमा हामी यहाँसँग पुनः जोडिनेछौँ, अहिले भने बिदा हुन्छौँ।
हुन्छ, हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हाम्रा बारा सहकर्मी श्यामल गिरी हुनुहुन्थ्यो। त्यहाँ एक बालिकाको बेपत्ता भइन्, बेपत्ता भएको 3 दिनपछि अर्थात् साउनको 31 गते उनी बेपत्ता भइन्। भदौको 3 गते उनको शव भेटियो, दुईजना पक्राउ पनि परे। पक्राउ परेका माथि अनुसन्धान भइरहेको छ। यता पीडित पक्षका आफन्त परिवारहरूले भनिरहेका छन् यस्ता नरपिचास मान्छेहरूलाई मृत्युदण्डको सजाय दिनुपर्छ भनेका छन्। सडक अवरुद्ध पारेका छन्, न्यायको हार गुहार गरिरहेका छन्। संविधान संशोधन गरेरै भए पनि किन नहोस् यस्ता व्यक्तिलाई दण्ड सजाय कडै हुनुपर्छ भन्ने माग छ। पीडित बालिकाको आमा स्वयंले ती पीडकहरूलाई आफ्नो सामु उभ्याइदिनका लागि समेत आग्रह गरेको हाम्रा बारा सहकर्मी श्यामल गिरीले हामीलाई त्यहाँबाट जानकारी गराउनु भयो। अर्का दर्शक हामीसँग कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार, म केपी पराजुली।
चावलबाट हस् आफ्नो विचार राखिदिनु होला।
हजुर सर, मलाई अचम्म लाग्छ, राप्रपा के रासोपा, सरी राप्रपा भन्न आयो, रासोपाको सांसदहरूलाई केही भन्यो भने 35 वर्षकोले नगरेको हामीलाई भन्ने, हामीलाई यसो गर्ने भनेर थर्काउँछन्। बोल्ने ढङ्ग छैन, मर्नु मारिनु सामान्य भइसकेको छ। मर्नु, मारिनु, पिट्नु, पिटाउनु भनेको दुःखद कुरा हो सर।
हजुर।
मलाई चाहिँ एउटा दुःख लागेको कुरा नि सर, शहीद घोषणा गर्छन्, आफू आफू झगडा गरेर मारिँदा मरिँदा पनि शहीद हुनुपर्ने मान्छेहरूले, जस्तो सुनसरी सिराहाको कुरा गरेँ मैले हजुरलाई, अब त सरकारले शहीद घोषणा गर्न दिनकै आर्यघाटमा एकजना टोली राख्दै हुन्थ्यो भन्छु सर। नमस्कार।
हस्, धन्यवाद। दर्शक, काठमाडौँको चावलबाट हामीसँग केपी पराजुली हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो 35 वर्ष केही गरेनन्, हामीले त 5-6 वर्षमा केही गरिहाल्नु र भनेर जसरी अभिव्यक्ति दिइरहेका छन्। छनक त देखिनुपर्ने हो, त्यही पनि देखाउन सकेनौँ। चटक र यो रमाइलोपनले सत्ता चल्दैन भनेर उहाँले गृहमन्त्री सुधन गुरुङ होस्, राजसभाका अन्य सांसदहरू हुन्, सरकार चलाइरहेका मन्त्री नै किन नहुन्, उनीहरूको भूमिकामाथि उहाँले प्रश्न उठाउनु भएको थियो। हामी यही प्रसङ्ग उठान गरिरहेका थियौँ र खगेन्द्र सुनुवार जसले अभिव्यक्ति विवादित अभिव्यक्ति दिन रुचाउँछन् भन्दा फरक पर्दैन, उनी विवादित हुन रुचाउँछन् किनकि उनी चर्चामा आउन चाहिरहने पात्र हुन्। हिजो शरीरभरि मानव साङ्लो लगाएर उनी माइतीघरदेखि अन्य ठाउँमा सार्वजनिक ठाउँमा देखिन्थे। राजसभा प्रवेश गरे, टिकट पाए, निर्वाचित भएर आए। अहिले संसदमा उनले देखाएको रमिता, समितिमा उनले देखाएको रमिता हेर्दा लाग्छ उनी अझै सडकको धङधङीले उनलाई अझै छाडेको छैन र उनलाई त यति बेला रासपा अर्थात् उसको माउ पार्टीले समेत स्पष्टीकरण सोधेको अवस्था छ। आखिर यति धेरै अराजक खगेन्द्र सुनार किन हुँदैछन्? आज उनले समितिको बैठकमा कस्तो अभिव्यक्ति दिए, एकपटक यो पनि सुनौ।
समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो। यहाँ प्रत्येक सांसद सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नुलाई, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन। र पनि फेरि घेराबन्दी गरिन्छ भने खगेन्द्र सुनार स्वीकार्य छ, तयार छ, कहाँको कटघारामा उभिनुपर्छ, प्रत्येक मेरा प्रश्नको मसँग जवाब छ, त्यो फेस गर्न खगेन्द्र सुनार तयार छ। शैली मिलेन भनिएको छ धेरै ठाउँमा, भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन, भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला, म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ। त्यो कसैको चाकडी कोही कसैलाई भन्नुपर्ने, केही कसै गर्नुपर्ने छ भने सम्बन्धित मान्यजीहरूले यसरी हो नि बोल्ने भनेर मजाले बोल्न सक्नुहुनेछ। त्यो सार्वभौमिक त्यो अधिकार सबैलाई छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। आजको विषय प्रवेश गरौँ। नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षणको सन्दर्भमा विदेशबाट जे जति पैसाहरू नेपाललाई प्राप्त हुन्छ, अनुदानको नाममा, सहायताको नाममा, ऋणको नाममा, यो नाममा, त्यो नाममा, त्यसको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा म एउटा उपसमितिको संयोजक पनि छु। अस्तिको त्यसमा छलफल हुँदै गर्दाखेरि यो विदेशले दिएको अनुदान तपाईँले लेखा परीक्षण गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्दै गर्दा महालेखा परीक्षकको प्रतिनिधिले भन्नुभयो यो हामीले पाउँदैनौँ, यो सरकारको खातामा पनि आउँदैन, हातामा पनि आउँदैन, तर बेरुजुमा देखिन्छ, टाउकोमा चाहिँ आउँछ। त्यो कुन विषय हो त्यसलाई महालेखा परीक्षकज्यूले त्यो बताउनु होला। अहिले यी जति जति भनिएका छन् यो महालेखा परीक्षकले अडिट गर्न पाउने विषय हो कि होइन, त्यो होइन भने के हो, हो भने के हो, यो बारेमा चाहिँ छलफल हुनुपर्दछ। सहायतामा दुई तीन थरीका पैसाहरू मैले यसो बुझेको छु। अर्थको अर्थ बुझेको विश्व विख्यात विश्वभरि नाम कमाउनु भएको डाक्टर स्वर्णिम वाग्ले हाम्रो बिचमा हुनुहुन्छ अर्थमन्त्रीको रूपमा। भौतिक रूपमा प्राप्त हुने, भौतिक संरचनामाथि प्राप्त हुने, राज्यका अन्य संरचनामा प्राप्त हुने त्यसको बारेमा अर्थमन्त्रीज्यूले पनि भन्नुहोला, यसका विषय विज्ञले पनि भन्नुहोला। तर सामाजिक रूपमा प्राप्त हुने पैसाहरूको विषयमा, सहायताहरूको विषयमा चाहिँ केही मेरो प्रश्नहरू छ र त्यो हुन्छ। त्यसमा दलितको नाममा, गरिबको नाममा सबैभन्दा बढी डलरहरू आउँछ।
दलितको नाममा डलर आउने तर दलितलाई कलर नआउने। फेरि समाज कल्याण परिषदलाई मेरो गहिरो निर्मम मजबुत प्रश्न छ। समाज कल्याण परिषदमा हजारौं सङ्घ संस्थाहरू दर्तामा छन्, जसले गरिबका नाममा, दलितका नाममा, राउटेका नाममा, उपेक्षितका नाममा, उत्पीडितका नाममा, तल्लो वर्गका नाममा, शोषितको नाममा, पीडितको नाममा, वादीका नाममा, तल्लो वर्गको नाममा पैसा आउँछ। तर त्यो पैसा कहाँ लगानी भइरहेको छ? गरिबका नाममा, दलितका नाममा राजनीति गर्नेहरू चाहिँ दैलेख बजारमा घर ठडाउने, सुर्खेत बजारमा घर ठडाउने, छोराछोरी अमेरिका राख्ने, आफू काठमाडौँमा दलितको अभियन्ता बनेर अगुवा बनेर एनजिओ चलाएर बस्ने, मुख दलितको देखाउने, नाक चाहिँ आफ्नो देखाएर हिँड्ने बजारमा। त्यो पाइँदैन, त्यो गर्नु हुँदैन। यो महालेखा परीक्षणले यो एनजिओले ल्याउने पैसा, यो आइएनजिओले अहिले यहाँ सुन्यो, एउटा सरकारको मातहतबाट, सरकारको माध्यमबाट आउँछ, एउटा एनजिओ आइएनजिओले सोचिदिन्छन्। यो एनजिओ आइएनजिओले ल्याउने पैसा महालेखा परीक्षकले त्यो गर्न, लेखा परीक्षण गर्न पाउँछ कि पाउँदैन? त्यो पाउनुपर्छ। सरकारको माध्यमबाट पैसा आउने, राज्यले त्यसलाई चाहिँ एप्रुभ गरेर पैसा लगानी गरेर तल उसमा दिने, अनि एनजिओ आइएनजिओले तल तालिम सञ्चालन गर्ने, आफू आफू मिलाएर टाकटुक पारेर चापचुप पारेर मुख मिठाएर घर फर्किने, त्यो हुँदैन। अहिले एनजिओ आइएनजिओको तलको तालिम फेरि कस्तो खालको हुन्छ? माछालाई पौडिन सिकाउने, चितुवालाई दौडिन सिकाउने, लाफिङ बुद्धलाई हाँस्न सिकाउने, भालेलाई बाँच्न सिकाउने। हामी त गरिरहेछौँ नि हजुर, भाले बासिरहेछन् नि त भन्ने फेरि हामीलाई पनि यसो बोलाउनु छ साथीहरू। अहिले पनि यहाँ म बस्दै गर्दा फोन आएको थियो, भोलि यो फलानु होटलमा आइँदैन। यो भने बापत दलितका साथीहरूले मलाई कुनै पनि कार्यक्रममा बोलाउनु हुँदैन। आजको मितिबाट मलाई त्यहाँ अतिथिको रूपमा कुनै पनि एनजिओ आइएनजिओले नबोलाउनु मलाई कुनै आपत्ति छैन। तर झुप्रा खोलाका बादीको फोटो खिचेर ल्याएर आफ्ना छोराछोरी अमेरिका राखेर बस्न पाइँदैन, काठमाडौँमा घर ठहराएर भैँसीपाटीमा घर बनाएर बस्न पाइँदैन। मेरो यसमा निर्मम कुरा चाहिँ समाज कल्याण परिषद यी सबै एनजिओ आइएनजिओको हेडमास्टर हो। त्यो पनि ठ्याक्क त्यहाँ छलफल हुन्छ, त्यहाँभित्र टक्रक्क त्यहाँभित्र छलफल हुन्छ, आँखा मिलाउने, भाका मिलाउने, कागज मिलाउने, मुख मिठो बनाएर कुरा गर्ने, यसो प्रमाण पेस गर, निराहार प्रमाण आरोप लाउँछस् भन्नुभयो भने राउटेको शिक्षाको नाममा कति पैसा लगानी भएको त्यो दैलेखमा, त्यो गुराँस गाउँपालिकामा कतिजना राउटेका बालबालिका टाइलाएर स्कुल जान्छन्, नाङ्गै भुतुङ्गै बसेका छन् त्यहाँ, लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन् त्यहाँ बजारमा, सबलाई रक्सी खुवाएर ठिक पारेर राखेका छन् उसमा। कतिजना राउटेहरूको घर बन्यो त्यहाँ, त्यो राउटेहरूको छानबिन हुनुपर्छ। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो। त्यो संस्थाको बारेमा छलफल हुनुपर्छ सभापतिज्यू। तत्काल अहिले नै दलितका नाममा, गरिबका नाममा, ती सुखडमा बसेका, दैलेखमा बसेका, लोहरेमा बसेका, काँडाचौरमा बसेका, झुप्रा खोलामा बसेका वादीहरूको नाममा, दलितको नाममा, डुमचमार मुसहरहरूको नाममा तराईमा कति पैसा आएको छ तिनीहरूको जीविकोपार्जनमा, यसको प्रक्रिया के हो? बडो मिठो तरिकाले भन्नुभयो साथीहरूले, अहिले यहाँ कर्मचारी साथीहरूले पैसा यसरी आउँछ, यसरी जान्छ, बिल मिलाउने, यस्ता कुरा मिलाउने, कागज मिलाउनेमा त तपाईँहरू त लोकसेवा नै पास गरेर आएका मान्छेहरू हुनुहुन्छ। मेरो त्यसमा केही प्रश्न छैन, प्रक्रियामा प्रश्न छैन। परिणाम के हो? परिणाम चाहियो। यहाँ लुगा लाउन ल्याएको हो भने लुगा लाएको देखिनु पर्यो। त्यहाँ चाहिँ राउटेलाई लुगा दिने भनेर चाहिँ मुख्यमन्त्री गएर त्यहाँ दिने, भोलिपल्ट र राउटे नाङ्गे भुतुङ्गे हिँडेको छ बजारमा फेरि।
दर्शकवृन्द, उनी थिए खगेन्द्र सुनार। यता उनकै पार्टी राजसभाका सभापति रवि लामिछाने भनिरहेका छन्, सांसदहरू समय हुनुहोस्, अध्ययन बढी गर्नुहोस्, बोल्दा हेक्का पुर्याउनुहोस्, तौलेर मात्रै बोल्ने गर्नुहोस्, अनावश्यक नबोल्नुहोस्। जसलाई पटक पटक आग्रह गरिन्छ, सुझाव पनि दिइन्छ, सल्लाह पनि दिइन्छ, सम्झाइन्छ पनि, तर यो पटक पटक दोहोरिँदै गयो भने थाम्न चाहिँ सकिँदैन है भनेर सभापति रवि लामिछानेले सुझाएका छन्, सल्लाह दिएका छन् र घुमाउरो पारामा खबरदारी पनि गरिरहेका छन्। दर्शकवृन्द, यिनै विषय प्रसङ्ग र यहाँहरूसँगको संवाद गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।